नमस्कार सबै साथीहरूमा। आज चाहिँ म जीवनको पहिलो नयाँ अनुभव लिनको लागि चाहिँ एक्सटेसी ट्याटु स्टुडियो एङ्गल मलमा चाहिँ आएको छु। अब यहाँ ट्याटु हानौँ भनेर चाहिँ यता भुत्ला खुइलिने कार्यक्रम हुँदैछ। अब हेरौँ, अहिलेसम्म सियोले घोचेको त्यही सुई लाउँदा मात्रै हो। अब आज चाहिँ 5-7 घन्टा लाग्ला है ब्रदर घोच्दा, अब के कसो हुन्छ है।
अब घोत्ने तिमी पऱ्यो के होइन त्यहाँनिर
ए गाह्रो छ यार, यो पहिलो अनुभव हो, दुख्ने हो कि भन्ने डर पनि लागिरह, अब यसो हानिदिउँ भन्ने रहर पनि लागिरह। फेरि रहर र डरको बिचमा चाहिँ आज दिन बित्छ मेरो, हेर्दै जाउँ।
हुन्छ। ए गजब भन्ने रहेछ त्यहाँ,
खत्रै टाँसिँदो रहेछ नि त होइन? हुन्छ हुन्छ, केही छैन।
दामी भन्ने रहेछ ल मास्टर।
खतरा देख्यो
राम्रो देख्यो ल, ठिक छ ठिक छ ठिक छ, बवाल छ ल, भाउजू दङ्ग पर्ने हो।
ब्याकग्राउन्डमा अहिलेको लागि यति भयो भने ठिक छ।
दामी छ मास्टर। अब घोत्न बाँकी बस्यो होइन त?
अब घोप्टो पार्ने होइन त।
अब घोटो पार्ने ल, अब मास्टरलाई घोटो पार्ने।
ल अब चाहिँ सुरुवात हुँदैछ है घोच्ने कार्यक्रम।
अब त्यो उमेर,
अब चाहिँ अब घोच पेच होइन, अब घोच पेच,
अब त्यो उमेर सम्झ, त्यो उमेरमा कतिलाई घोच्यौ तिमीले, आज दाजुले तिमीलाई घोच्दैछ।
आज घोचपेच होइन, घोचपेच। अब ठिकै छ, यत्तिको भयो नि होइन।
राम्रो छ। खै त फुल्ल्याउ त्यस्तो देखाउ त, बडी बिल्डर अलि सोगाइदिँदाखेरि सोगाएर त बढी
कसो
बुढी बुढी
भुँडी के लुकाउने?
ठिक छ। अब कहाँ लुकाउने भाँडा भुँडी कहाँ लुकाउने तिमीले?
ए यस्तो हो नि त, यस्तो गरेर खिच्यो भने चाहिँ ठिक देखिन्छ होला होइन। मान्छे त नेतै बन्नुपर्ने मान्छे हो भुँडीले चाहिँ होइन।
हो
अब के गर्नु, अब त्यो अलिक भएन।
राजनीति गर्नु पनि गरेनौ तिमीले, के होइन त्यहाँ।
अब देखिया जति ठाउँमा सब क्वार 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 होइन त,
अब सब घोच्ने देखाउँदा त्यहाँ चाहिँ ल, त्यसपछि
यो पुरै ठाउँ क्वार क्वार होइन त। अब आज मुख खुस्किनु भयो माटो
सब घोच्ने हो होइन। टोकेपछि ल यहाँ सुत्ने हो तिमी, सुत्दा चाहिँ ल सुत्ने हो तिमी, त्यहीँ हो तिमी।
सुत्ने हो, सुत्ने होइन बस्ने हो क्या, ढ्याप्पो बसेर कहाँ यहाँ ढाडमा हान्ने भएको लम्बा यस्तो सुत्ने
निस्क्यो भने त जात्रा पर्दैन फेरि। डबल चाहिन्छ बाटोमा चाहिँ।
ठुलो खाले हो र लास्ट साइज गरेर
बिरो पो जहिले तेरो माटोले
त्यति साह्रो नि नहोला यार हान्नु।
थाहा पाउँछ अहिले।
ल अब चाहिँ ठ्याक्कै अब यो टाँस्ने काम सकिसक्यो, अब चाहिँ छाप्ने काम भयो, अब खोप्ने काम चाहिँ सुरु हुन हुन लागिसक्यो है। ब्रदरले चाहिँ उता मिलाउँदै हुनुहुन्छ सिट। अब चाहिँ म चाहिँ अयातो हुने हो कि होइन कि, अब कस्तो के कसो अनुभव गरियो होइन नि।
कमिलाले टोके जस्तै हुन्छ कमिलाले।
त्यही त यस्तो होला, एकछिन हानेपछि लट्ठिन्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
मैले पहिला नै अनुभव गरिसकेको छु सपनामा।
अब यस्तो हो तिम्रो यो एकछिन हानेपछि त लट्ठिएला नि भन्ने लाग्छ कि मलाई चाहिँ।
लटिन्छ लटिन्छ,
नलट्ठिए नि अब सुरसार गर्ने कि गर्ने, अब के हेर्ने नि,
सधैँ सधैँ सुई हान्ने तिमी थियो, आज तिमीलाई कसैले सुई हान्दैछ मास्टर।
गाह्रो छ है के हेर्ने त। अब
के अरे सम्झिने त्यस्तै त
मिडिल हो त्यो चाहिँ निकाल्नु पऱ्यो नि त, के गर्ने।
एकदम सम्झना आउला आज होइन।
अब सम्झना बिर्सना सल ल ल ल त्यस्तै हो। ल ठिक छ है त। ल साथीहरू, अब चट्ट त्यहाँनिर काम हुँदैछ, कता सेटअपको काम हुँदैछ। अब सेटअप सकिसकेपछि चाहिँ काम सुरु हुन्छ। ल।
तिम्रो अनुभव सुनाऊ।
कसो?
डाइपर लिएर राख।
छैन छैन यार, कस्तो के हान्छ यार डाइपर यार, हावामा पर्दैन पर्दैन।
ल त्यो समस्या परिहाल्यो भने भन, म गएर लिएर आउला। कुन साइजको लाग्छ भनिदिइराख।
जिन्दगी यहाँ लाउने बेला त थाहा पाइएन पाइएन,
त्यो बेला समय नै थिएन, त्यस्तो माहौल थिएन, अब टालोमा हुर्थ्यो होइन, र गरे होइन, बाध्यता हो नि त त्यो।
अब अहिले रहर गरेर भएन नि त केटा।
त्यो बेला जस्तो रुमाल हालेर भयो नि त।
कलर म्याचिङ पनि त्यहाँ मिलाउनु पर्ला है।
म त छोराको डाइपर बोकेर आएँ कि भनेर नि।
सुरु गर है।
ल सुरु गरौँ सुरु गरौँ ल। ल सुरु हुँदैछ है गाइस, ल अब सुरु भयो, घोच्ने काम सुरु हुँदैछ अब। त्यस्तो केही नहुँदो रहेछ, छैन केही पनि छैन, हल्का हो कि हो कि जस्तो चाहिँ छ होइन। यो त सोचे जस्तो केही नहुँदो रहेछ।
डाइपर परेर, डाइपर परेर
चिरिक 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 चाहिँ गर्दो रहेछ, कागुत लाया लाया जस्तो हुँदो रहेछ यार।
सक्यो भने त भइहाल्यो।
त्यो छोरो बनिसक्यो?
होइन, दुखाइ नभएपछि आनन्द भयो भने।
तिम्रो कागती तिमीलाई छुने बित्तिकै लाग्छ नि त।
अँ कागुती कागुती लाया लाया होइन होइन, दुखाइ चाहिँ हल्का हल्का त्यो हो कि हो कि हो कि हो कि
महिलामा हुनुपर्ने गुण तिमीमा छ क्या यो चाहिँ।
त्यस्तो कुरो होइन नि।
होइन, छुने बित्तिकै कागती लाग्छ यार यसलाई। छोरालाई ल्याएर यहाँ माथि छोडिदिनु भयो नि कि, यता माथि ल्याएर छोडिदिनु भयो नि छोरालाई कि
अँ कति उफ्रिन्थ्यो होला है।
नाचेर
बुढो बुढो बुढो। ल एक अर्डर गरिदिउँ, अनि सुरु गर्ने है सेडिङ।
कोर्ने काम सकियो होइन त। ल साथीभाइहरू यस्तो बन्दैछ है मेरो चाहिँ धर्को हान्ने काम सकियो रे। अब यसलाई रङ्गी चङ्गी बनाउने काम बाँकी नै छ। अहिले चाहिँ पोल्न थाले ह, अहिले चाहिँ रहरमा भएर होला खासै त्यसरी दुखाएको थिएन, अस्ति दुख्न थालिसक्यो अहिले त। अब खाजासाजा खाइदिउँ है। खाजा यहीँ ल्याइदिन्छ पर्छ
प्रयोग गर्नु पर्ला नि त।
हात त झन् ठुलो देखाएको छ, के हो ट्याटु हान्ने
त्यही भयो क्या है, सुन्निएर क्या, सुन्निएर सुन्निएर झन् ठुलो भयो क्या।
हो,
ठाउँ ठाउँमा त कस्तो सुम्ला सुन्ने अनि।
कस्तो महसुस भयो भनिदेऊ ल। बत्ती बल्दैन क्या तिम्रो?
ल फाइनल्ली तयार भयो है। अहिले करिब करिब लगभग 12:30 बजिसक्यो। मैले सोचेको भन्दा पनि धेरै समय लाग्यो यो हान्न चाहिँ। सुरुमा सोच्दा चाहिँ त्यति साह्रो दुख्दैन होला भन्ने सोचेको थिएँ, तर लास्टमा चाहिँ अति नै दुख्यो। दुखे पनि अब बनाएको छ नि त, सोचेको जस्तो बनाएको छ, खुसी लागिरहेछ होइन। अब करिब करिब लाग्यो 9-10 घन्टा जति लाग्यो यति हान्नलाई। जे होस् खुसी नै छु। तपाईँहरूलाई पनि अब ट्याटु हान्नु मन छ भने चाहिँ मैले चाहिँ यो एसटिसी ट्याटु स्टुडियोमा आएर हानेँ होइन। एङ्गल भन्छ होइन यो एङ्गल, ठ्याक्कै एङ्गल मलमा चाहिँ यो टप फ्लोरमा छ। नम्बर पनि म तल राखिदिउँला होइन। ल त साथीहरू, ल अब निन्द्रा पनि लागिसक्यो, 12:30 भइसक्यो, 1 बज्ने बेला भइसक्यो होइन। अब चाहिँ के धेरै कुरा गरिराख्ने, अहिलेलाई चाहिँ ल छुट्टिन्छु है त।